आज म चाहिँ यो नारिता स्टेसनमा आइपुगेको छु। यो नारिता स्टेसन नजिकै यो नारिता सिटीमा चाहिँ एउटा नारिता टेम्पल छ, ठुलो बुद्धको मन्दिर। त्यो चाहिँ आज मेरो यो भ्लगमा समावेश गरेर तपाईँहरू समक्ष देखाउँ भनेर यहाँसम्म आएर चाहिँ एउटा छोटो मिठो भ्लग बनाउनुको लागि आइपुगेको छु। ल अब यता यहाँ म्यापमा पनि देखाइएको छ, यो म्यापमा पनि हेर्नुहोस्। ल अब अगाडि बढौँ है त। यहाँ चाहिँ एकदमै हिस्टोरिकल ठाउँहरू छन्, एकदम पुराना मठ मन्दिरहरू छ। यहाँ चाहिँ धेरै विदेशीहरू चाहिँ आउने जाने गर्नुहुन्छ र यो चाहिँ एक प्रख्यात बुद्धको मन्दिर रहेको ठाउँ हो नारिता मन्दिर। हाम्रो नेपालबाट जुन जहाज आउँछ नेपाल एयरलाइन्स, त्यो पनि यही नारिता सिटी यहीँ नजिकै नै ल्यान्ड हुन्छ। ल अगाडि बढौँ। यो जुन मेरो यो पछाडिपट्टि देख्नुभएको छ, यो चाहिँ नारिता स्टेसन अगाडिको यो बस स्ट्यान्ड हो है। हामी बस चढ्नु पऱ्यो भने चाहिँ यहाँ आएर यसरी यहाँ चढ्न सकिन्छ। अब कुन ठाउँमा जाने हो, मेरो बस्ने ठाउँ चाहिँ अन्तै हो, तैपनि तपाईँहरूलाई चाहिँ स्टेसन छेउमा रहेको बस स्ट्यान्ड चाहिँ देखाउँ भनेर यो हो। ल हेर्नुहोस्, यस्तो टाइपको हुन्छ यहाँ जापानमा। यो जापानको प्रत्येक स्टेसन अगाडि चाहिँ यस्तो टाइपको बस स्टेसन हुन्छ र अर्को साइडमा चाहिँ ट्याक्सी स्ट्यान्डहरू हुन्छ है। यहाँ चाहिँ प्राइभेट गाडीहरू पनि रोक्न मिल्यो र ट्याक्सीहरू पनि रोक्न मिल्छ। अब हामी नारिता ओमोतेसान्दो रोड हुँदै अगाडि बढ्दै नारिता सिन्सोजी मन्दिरतर्फ लाग्दैछौँ। यो नारिता सहरको सबैभन्दा प्रसिद्ध ऐतिहासिक तथा धार्मिक स्थलहरूमध्ये एक हो। जापानको परम्परागत बौद्ध संस्कृति र वास्तुकला नजिकबाट अनुभव गर्न चाहनेहरूका लागि यो निकै महत्त्वपूर्ण ठाउँ हो। मन्दिरको प्रवेशद्वारबाट भित्र पस्ने बित्तिकै यहाँको शान्त र आध्यात्मिक वातावरण महसुस गर्न सकिन्छ। वरिपरि रहेका पुराना शैलीका भवन, ठुला गेट, मूर्तिहरू र सुन्दर सजावटले मन्दिरको ऐतिहासिक महत्त्वपूर्ण झल्काउँछ। नारितासान सिन्सोजी मन्दिर यो इतिहास हेर्ने हो भने करिब 1000 वर्षभन्दा पुरानो मानिन्छ। यो मन्दिर विशेष गरी फुदो मोयो अर्थात् अचल बुद्धसँग सम्बन्धित धार्मिक परम्पराका लागि प्रसिद्ध छ। मन्दिर परिसर निकै ठुलो छ। यहाँ मुख्य भवनसँगै विभिन्न धार्मिक संरचना, बगैँचा र घुम्न मिल्ने क्षेत्रहरू पनि छन्। त्यसैले केही समय छुटाएर बिस्तारै घुम्दा यहाँको सुन्दरता अझै राम्रोसँग अनुभव गर्न सकिन्छ। मन्दिर वरिपरिको वातावरण पनि निकै रमाइलो छ। विशेष गरी हरियाली र परम्परागत जापानी वास्तुकलाले यहाँको आउने मानिसहरूलाई आकर्षित गर्छ। शान्त वातावरणमा केही समय बिताउँदा सहरको व्यस्त जीवनबाट टाढा पुगे जस्तो अनुभव हुन्छ। नारिता एयरपोर्ट नजिकै भएकाले जापानमा छोटो समयका लागि ट्रान्जिट वा स्टपओभर गर्ने यात्रुहरूका लागि पनि नारिता सहर यो मन्दिर घुम्ने योजना बनाउन सक्छन्। यदि तपाईँ नारिता आउनुभयो भने ओमोतेसान्दो रोड हुँदै नारिता सिन्सोजी मन्दिरसम्मको पैदल यात्रा गर्न म सुझाव दिन्छु। बाटोमै जापानिज परम्परागत पसल, खाना, स्थानीय संस्कृति हेर्न पाइन्छ। यो सडकको छेउछाउमा एकदमै पुराना शैलीका घरहरू छन्। नारिता ओमोतेसान्दोमा रहेको उनागी निकै प्रसिद्ध स्थानीय खानामध्ये एक हो। प्राय इललाई विशेष जापानिज ससेज लगाएर ग्रिल गरिन्छ र भातमाथि राखेर उनादोन वा उनाजुको रूपमा खाइन्छ। यो सडकको विशेषता भनेको यहाँ देखिने पुरानो जापानी शैलीका भवन र पसलहरू हुन्। सडकको दुवैतर्फ विभिन्न किसिमका रेस्टुरेन्ट, मिठाई पसल, सोभेनियर सप र स्थानीय सामान बेच्ने पसलहरू देख्न सकिन्छ। यहाँ आउँदा सबैभन्दा चर्चामा आउने खानामध्ये एउटा हो उनागी अर्थात् इल माछा। नारिता क्षेत्रमा उनागी निकै लोकप्रिय छ। धेरै रेस्टुरेन्टहरूले उनागीलाई विशेष सस लगाएर ग्रिल गरी भातसँग सर्भ गर्छन्। बाटोमा हिँड्दा यस्ता रेस्टुरेन्टबाट आउने सुगन्धले पनि यहाँको वातावरणलाई अझ रमाइलो बनाउँछ। यो सडक केवल खाना खान र सपिङ गर्नका लागि मात्र होइन, जापानको पुरानो जीवनशैली र संस्कृतिलाई नजिकबाट हेर्नका लागि पनि राम्रो ठाउँ हो। अहिले हामी सडक अगाडि बढ्दै गर्दा वरिपरिका परम्परागत भवन र पसलहरू हेर्न सकिन्छ। आधुनिक जापानभित्र पनि आफ्नो पुरानो संस्कृति र परम्परालाई जोगाएर राखिएको यो ठाउँ निकै सुन्दर देखिन्छ।
ल हेर्नुहोस् त, यहाँ मेरो पछाडि कति ठुलो गेट छ। यो गेटबाट चाहिँ हामी मन्दिर प्रवेश गर्छौँ। यहाँभित्र धेरै किसिमका मन्दिरहरू छन्। अब म भित्र छिरेर तपाईँहरूलाई देखाउने कोसिस गर्छु है त यहाँभित्रका मन्दिरहरू। साथीहरू, आज म यहाँ नारिता मन्दिर घुम्न आउँदा चाहिँ यस्तो यहाँ गन हान्न पाउने रहेछ। मैले पनि यहाँ रमाइलोको लागि एउटा गन हानेर चाहिँ ट्राई गर्दैछु। अब सुरुमा चाहिँ यो रहेछ होइन, यो तानेर यो तानिसकेपछि यहाँ गनको यस्तो छ। अब यसलाई यहाँ मैले यहाँ गन फिट fit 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 गरेँ
うん。うん、そうですね。はい。で、こう、球を、ここでこう プッシュ。はい。そうです。
है, गरेँ।
OK。
अब यहाँबाट यो जुनलाई हाने पनि हानिसकेपछि त्यो झऱ्यो भने मेरो हुने भयो, झरेन भने चाहिँ नहुने भयो है त। अब म एकचोटि ट्राई गर्छु है त।
ल त कतिको सिधा रहेछ हजुरको हात।
気をつけてくださいね。これ当たらないように。
है
हातमा लाग्छ नि फेरि आफ्नो।
अब यसो हेरेर म त्यो चाहिँ चिप्सलाई हान्छु है त, पोट्याटो चिप्सलाई।
おっと、これは、はい。
ल अब एकचोटि गयो मेरो, एक राउन्ड गयो। अब अर्को
これですね、チップスですね。はい。ちょっとこっちに持ってきますから。
उहाँले चाहिँ तल राखिदिँदै हुनुहुन्छ। अब म फेरि अर्कोचोटि ट्राई गर्छु है त।
この辺狙ってください。上の方で当てる。
हाई,
これ当たると落ちちゃうから。
उहाँले भन्नुहुन्छ माथिपट्टि हान्यो भने चाहिँ झर्छ, त्यहाँ हान्नु भन्नुहुन्छ। हाई,
もっとこう、前に前に、できるだけ前に。
अँ हो, त्यसरी हान्नु।
大丈夫です。
अलि तल, अलि तल,
おーしい、当た り
कहाँ लाग्यो?
माथि भन्दैछु त, तल देख्दा
हो र?
おじわる簡単に
ल उहाँले झन् सजिलो बनाइदिँदा हुनुहुन्छ मलाई।
अलि नजिकै गएर हान्न पाउँछ अरे क्या भन्नु। 500को चिप्स पो हो त है टाल्नु।
いいですよ、前に顔が。
झऱ्यो झऱ्यो मेरो भयो।
当たり ました。
ल पर्यो पर्यो, हेर्नु ल चिप्स पर्यो तेस्रो तालमा मलाई चिप्स पर्यो है, यो
お見事。
अब दुईचोटि
मेरो भयो। अब फेरि अब दुई राउन्ड बाँकी छ।
さあ、そうです。まだあと2発打てますからね。まだできますよ。
ल कुन हान्ने?
जे हान्न मन लाग्छ, जुन सजिलो लाग्छ।
もう場所動いてムーブ OK ですから、どうぞどこでも。
जता जता सरेर हान्दा नि मिल्छ अरे है त। ल म उयो गाडीलाई हान्छु है।
कोदम।
あ、違う、上当たっちゃいましたね。
अब ल एकचोटि बाँकी छ है।
車のこの真ん中にど真ん 中で当たってます、当てます。
उहाँले मान्नाका बिचमा हान भन्नुहुन्छ। ल
छेउ।
ल
ओए!
पर्यो है, पर्यो पर्यो।
当たりました。
ल दुई थरी पर्यो है मलाई, दुई थरी। Thank you.
やりましたね。ありがとうございます。
ありがとうございます。
ले गन हानेको पनि देखिहाल्नु भयो, एकछिन रमाइलो पनि भयो है। अनि यो ठुलो गेटबाट अब म यसरी भित्र छिर्दैछु। यो गेट पुरै काठै काठले बनेको छ। ल हेर्नुहोस्, माथि पनि पुरै आँखी झ्याल जस्तो बुनिएको छ। गेट एकदमै ठुलो शानदार छ र यो नारिता मन्दिरको चाहिँ एकदम यो शोभा बढाएको छ यो गेटले। यो गेट चाहिँ तिन चारवटा गेटहरू छिरेर गइसकेपछि यहाँको बुद्धको मन्दिर बल्ल हामीले चाहिँ नि देख्नेछौँ। भर्याङै भर्याङ पनि राखिएको छ यो उक्लिनको लागि है मन्दिर। अब फेरि यो स्टेप उक्लिन पर्यो हामी होइन। यहाँ पनि फेरि अर्को गेट छ र त्योभन्दा अगाडि चाहिँ यहाँ मन्दिर प्रवेश गर्नुभन्दा अगाडि यहाँ यसरी यो पानीको धारा राखिएको छ, जहाँ हामी चाहिँ हात धोएर यसरी शुद्ध भएर मन्दिर प्रवेश गर्नेछौँ। यसरी भर्याङ हामी उक्लिएर आइसकेपछि यहाँ अर्को गेट आइपुग्यो है। यो अर्को गेटको छेउमा चाहिँ यो दुई साइडमा यसरी मूर्ति पनि राखिएको रहेछ। यो सुरक्षाको निम्ति चाहिँ यसरी मूर्तिभित्र जालीभित्र राखिएको छ है। अनि यहाँ अर्को ठुलो यो ल्याम्प भनौँ न, जापानको चाहिँ एकदम यो परम्परा झल्किने खालको यो बत्ती नै भनौँ, प्राय मन्दिरहरूमा यस्तो राखिएको हुन्छ। यतापट्टि पनि मूर्ति छ भित्र, यो मूर्तिलाई पनि जालीभित्र राखिएको छ है। ल हेर्नुहोस्, आज चाहिँ यो पानी परेको भएर धेरैजना पर्यटकहरू देशी विदेशीहरू चाहिँ नि एकदम छाता ओढेर आउनुभएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो ठुलो बत्ती एकदमै मन्दिरै मन्दिरको प्राङ्गणमा छौँ हामी। ल हेर्नुहोस्, यता साइडमा पनि साना साना मन्दिरहरू छन्, यता साइडमा सानो एउटा पोखरी रहेछ, यहाँ कछुवाहरू छ है, यतै देख्न सकिन्छ हामी।
परापूर्वकालमा यो कछुवाको नै आकृति बनाएको जस्तो छ। यो कछुवाको शरीरभरि पैसा फ्यालेको छ। यो दुई साइडमा देखिएको खुट्टा भयो, पछाडि पुच्छर, यो त टाउको। यो चाहिँ धेरै वर्ष अगाडि कुदिएको होला। यो पानीले गर्दाखेरि धेरै खिएर चाहिँ यो अवस्थामा छ। धेरै पैसा चढाइएको छ यहाँ, हेर्नुहोस् त। अब फेरि हामी अर्को भर्याङ चढ्दैछौँ। एकदम पहाडमा रहेछ यहाँको मन्दिर चाहिँ। दुईटा सिँढी चढेर आइसकेपछि अहिले म मेन नारिता मन्दिरमा आइपुगेको छु। मन्दिरको अगाडि नै यसरी दीप प्रज्वलन, यो धुप बालेर राखिएको स्थान रहेछ यहाँ। यो धुप बाल्ने ठाउँ यहाँ रहेछ है। अब हामीलाई केही यहाँको विषयमा इन्फर्मेसन चाहियो भने यतापट्टि इन्फर्मेसन रुम पनि रहेछ, सोधपुछ कक्ष। यता देख्न सक्नुहुन्छ सोधपुछ कक्ष। भर्याङ उक्लेर आउँदा स्वाँ स्वाँ भइरहेछ है। ल हेर्नुहोस्, यहाँको मेन बुद्धको मन्दिर भनेको चाहिँ यो हो। यहाँ चाहिँ बुद्धको मन्दिर मानिन्छ यो नारिता मन्दिरमा। र यतापट्टि नेपाली स्टाइलकै चाहिँ नि तलै तल भएको छ मन्दिर, पागोडा स्टाइलको मन्दिरहरू देख्न सकिन्छ है। ल यहाँ 12 बज्यो, त्यही भएर यो घन्टी बजाएर चाहिँ सबैलाई समयको जानकारी दिएको हो। यो नारिता मन्दिरको इतिहास हेर्ने हो भने करिब 1000 वर्षभन्दा पुरानो छ। यसको स्थापना सन् 1990 एडीमा भएको मानिन्छ। जापानमा भएको विद्रोह र अशान्तिको समयमा शान्ति र सुरक्षा कायम होस् भन्ने उद्देश्यले यहाँ फुदो मियोको मूर्ति स्थापना गरेर धार्मिक पूजा गरिएको इतिहास पाइन्छ। फुदो मियो जापानी बौद्ध धर्मको महत्त्वपूर्ण धार्मिक प्रतीक हो। उहाँलाई दृढता, साहस र खराब शक्तिमाथि विजयसँग सम्बन्धित देवताको रूपमा मानिन्छ। समय बित्दै जाँदा यो स्थान धार्मिक रूपमा निकै प्रसिद्ध हुँदै गयो। विशेष गरी इदो कालमा नारिता सिन्सोजीको लोकप्रियता अझै बढ्यो। मानिसहरू टाढा टाढाबाट यहाँ दर्शन गर्न आउने परम्परा विकसित भयो। आज पनि यो मन्दिर जापानका प्रसिद्ध बौद्ध मन्दिरहरूमध्ये एक मानिन्छ। यहाँ मुख्य मन्दिरका साथै धेरै ऐतिहासिक भवन, ठुला गेट, प्यागोडा र सुन्दर बगैँचा रहेका छन्। मन्दिरको अर्को विशेषता यहाँ ओमोतेसान्दो रोड हो, जुन मैले अगाडि नै तपाईहरूलाई बताइसकेको छु। यहाँको अर्को विशेषता भनेको मन्दिर परिसरभित्र रहेको नारिता सान पार्क हो। हरियाली पोखरी र प्राकृतिक वातावरणका कारण मन्दिर घुमेपछि यहाँ केही समय आराम गर्दै हिँड्नका लागि निकै रमाइलो हुन्छ। नारिता सानमा वर्षभरि धार्मिक कार्यक्रम र उत्सवहरू पनि आयोजना हुन्छ। विशेष गरी जापानको नयाँ वर्ष अर्थात् हात्सुमोदेको समयमा यहाँ ठुलो सङ्ख्यामा मानिसहरू दर्शन र प्रार्थनाका लागि आउने गर्छन्। मन्दिरतर्फ आउने नारिता ओमोतेसान्दो रोड पनि आफैमा एउटा आकर्षक हो। करिब 800 मिटर लामो यो सडक परम्परागत जापानी शैली पसल, रेस्टुरेन्ट र स्थानीय खानाका परिकारहरू भेटिन्छन्। विशेष गरी नारिता क्षेत्र उनागी अर्थात् इल माछाको परिकारले पनि प्रसिद्ध छ। नारिता चिबा क्षेत्रमा रहेको यो नारिता सिटीमा नारिता एयरपोर्ट नजिकै रहेको कारणले पनि यो क्षेत्र जापान आउने विशेष गरी पर्यटकका लागि पनि सजिलो पुग्न सकिने साइट सिन डेस्टिनेसन हो। त्यसैले साथीहरू, नारिता सान सिन्सोजी टेम्पल केवल एउटा मन्दिर मात्र होइन, यो जापानको लागि धार्मिक इतिहास, परम्परागत वास्तुकला, संस्कृति, स्थानीय खाना र पर्यटकलाई एउटा यात्रामा अनुभव गर्न सकिने विशेष ठाउँ हो। यदि तपाईँ जापानको पुरानो इतिहास र संस्कृति नजिकबाट बुझ्न चाहनुहुन्छ भने नारिताको यो ठाउँ एकपटक अवश्य घुम्नुहोला। मन्दिरबाट थोरै पर गइसकेपछि यो नारिता पार्क पनि एकदमै रमणीय छ। यहाँको हरियाली वातावरण र यहाँ झ्याउकिरी झ्याउ झ्याउ कराउँदा छुट्टै आनन्दको अनुभव हुँदै यहाँ घुम्न, साइट सिन हेर्न एकदमै रमाइलो हुन्छ र यहाँ धेरै देशबाट आउने पर्यटकहरू यही हरियाली हेर्दै निकै आकर्षित र हर्षित भएर फोटोहरू खिचाउने, फोटो खिच्ने जस्ता कार्यहरूमा एकदम व्यस्त रहन्छन्। केही दिनको छुट्टीमा घुम्न आउने पर्यटकहरूले यहाँ आएर आफ्नो पुरै थकान मेटाएर एकदम आनन्दसँग घुमिरहेको पनि देख्न सकिन्छ।
यता नि डिजाइन जस्तो ठिकै नै हो यो त।
ल, यो नारिता सिटीमा रहेको नारिता मन्दिर परिसरभित्र रहेको यो अर्को पागोडा शैलीमा बनेको यो मन्दिर, यो पनि यही मन्दिर परिसरभित्र नै पर्ने एक प्रसिद्ध मन्दिर हो। यो प्यागोडा शैलीमा बनेको मन्दिर।
光明堂にてお授けいたしております。
うんうんうん。うん。
なんか
条件ですよって、なんかすごく念を押されて。
え、クーラー代とか。
クーラー代込みでもう、
यतिन्जेलसम्म हजुरहरूले हेरेर हजुरहरूले साथ दिनुभयो यो नारिता परिसरमा रहेको। यतिन्जेलसम्म हजुरहरूले भिडियो हेरेर साथ दिनुभयो। तपाईँहरूलाई यो नारिता सिटीमा रहेको यो नारिता मन्दिर कस्तो लाग्यो? यस्तै अरू पनि मन्दिरहरूका भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। र सब्सक्राइब गरिसकेपछि नोटिफिकेसनमा चाहिँ बेल आइकन थिचेर अल नोटिफिकेसन अन गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much.